बेल्ट एन्ड रोड इनिसिएटिभले स्थल मार्ग र जलमार्गमा पर्ने 70 भन्दा बढी मुलुकलाई प्रत्यक्ष समेट्छ। त्यसभित्र नेपाल पनि पर्छ। यो कार्यक्रमसँग जोडिने हरेक राष्ट्र कुनै न कुनै रूपमा लाभान्वित हुन्छन्। यो कार्यक्रमको प्रभावबाट चीनको तिब्बत जति लाभान्वित हुन सक्छ, नेपाल पनि त्योभन्दा कम लाभान्वित हुँदैन। यसले नेपालमा चिनिया बजारलाई थप विस्तार गर्न सहयोग पुर्याउने हुँदा चीनले नेपाललाई पनि समेटेर अघि बढ्न खोजिरहेको छ। OBOR अन्तर्गत केवल बाटोको कुरा मात्र नभई रेल, सडक पूर्वाधार सञ्जाल, बन्दरगाह, अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण र आपसी व्यापारको व्यापक अवधारणालाई यो परियोजनाले समेटेको छ। यो अवधारणाले नेपालको पूर्वाधार निर्माण, कृषि, ऊर्जा, पर्यटन र संस्कृतिका क्षेत्रमा सहयोग मिल्ने परराष्ट्र मन्त्री प्रकाश शरण महतले बताउनुभयो।
विभिन्न क्षेत्रमा, लगानीको क्षेत्रमा, कनेक्टिभिटी, रेल रोडको क्षेत्रमा, त्यस्तै क्षमता वृद्धिको कुरा छन्। अरू चाहिँ दुई देशको बिचको सम्बन्धलाई विकसित गर्ने विषयमा तमाम विषय यसमा पर्छ। खालि रोड रेल मात्रै धेरैले त्यसरी बुझे।
चीनले एसिया, युरोप र अफ्रिकामा आफ्नो समग्र लगानी, व्यापार र सहयोगलाई यही OBOR अवधारणामा केन्द्रीकृत गर्न थालेको छ। चीनको पहलमा एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंकमा 40 अर्ब डलरको रेशमी मार्ग कोष स्थापना भएको छ। यो कोषको रकम नेपाल जस्ता अति आवश्यक ठानिएका र न्यून आर्थिक क्षमता भएका मुलुकमा अनुदान वा ऋणका रूपमा लगानी गरिनेछ। यस दृष्टिले नेपालको पूर्वाधार विकासका लागि यो कोष महत्त्वपूर्ण स्रोत हुन सक्छ। सम्झौता हस्ताक्षर भएसँगै कार्यान्वयनको पाटोलाई महत्त्वपूर्ण रूपमा हेरिनुपर्ने मन्त्री महतको भनाइ छ।
हामी त चाहन्छौँ धेरै चाहिँ लगानी चाहिँ यो अनुदानमा आओस्, अनिखेर 0% इन्ट्रेस्ट रेट न्यून ब्याज दरमा चाहिँ आओस्। यी तमाम कुरा अब हामीले चाहिँ गर्नुपर्छ। अब चाहिँ सेक्टर वाइज छलफल गर्नुपर्छ, सेक्टर वाइज समझदारीहरू चाहिँ सम्झौता गर्नुपर्छ र त्यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्छ। धेरै सेक्टरमा चाहिँ त्यो कुराकानी पनि सँगसँगै त्यो अगाडि पनि बढेका छन्।
चीनले अगाडि सारेको भए पनि यो कार्यक्रम अब चीनको मात्र नभएर साझा अन्तर्राष्ट्रिय कार्यक्रम बनिसकेको छ। आयोजनाले नेपालका तीनवटा क्षेत्रहरू पूर्वाधार विकास, पर्यटन र सांस्कृतिक सम्पदाको संरक्षणमा प्रत्यक्ष फाइदा पुर्याउने चर्चा सर्वत्र छ। तर यो सम्भावना त्यतिखेर साकार हुन सक्छ जब नेपालले OBOR परियोजनामा सक्रिय सहभागिता जनाउँछ र कार्यान्वयनमा जोड दिन्छ। न्युज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथ सन्दीप परियारको रिपोर्ट।